33,000 दिन्छु ल। 30 र 3 भनिदिनु न तपाईँले।
33।
यति हो, 30 र यति।
30,000देखि अझै 3,000 थपेको छ। 33,000।
33,000मा ल। 33, 30 र 3, 33।
कति भन्नु त, हाँ?
33 भन्छ फेरि।
होइन हौ, 31, 32, 33 भनेको।
33 ल।
2,000 फेरि छोडिहाल्यो मान्छेमा।
ल साथीहरू हेर्नु है, मृग बाख्रा जस्तै देखिन्छ, कस्तो दामी। यहाँ बाटो ठ्याक्क क्रस गर्दै त यी मृग हेर्नु न, आमामामा, मृग नै भन्छ होला यसलाई होइन। यति मजाको। पक्रिन त सक्दैन कि, तर मार्छ क्या।
छुच्चो रहेछ, उ त्यो।
हेर, आम्मा, मृग जाँदैछ बिचरा। लाग्यो मासतिर, माथिल्लोपट्टि यो जङ्गलमा छिरेको होला बिचरा, कहाँबाट हच्केर आएको, यहाँ ठिङ्ग उभिएको थियो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ फडानी बुधबार एउटा सम्धिनीले छ हेर्नु आउनु नि भन्नुभएको छ। अब सम्धिनीको छोरीको चाहिँ अस्ति मुद्दा मिलाएर जबरजस्ती चिसो सिसो घिचेर घिचाएर चाहिँ मुद्दा मिलाएर ल्याइएको थियौँ भने तिनवटा हाँडी घोप्टे। अब सम्धिनीकोमा चाहिँ चारवटा छ भन्दै हुनुहुन्छ। अब सम्धिनीकोतिर पनि हाँडी घोप्टे हेर्नु जानुपर्ने भन्दै अब कृषा कटेजलाई मासु 10 केजी डेलिभरी प्लस अब गिफ्ट मेखे है पुऱ्याउँदै चाहिँ हामी सर र हाँडी घोप्टे टुर हान्नु जान्छौँ भने, लुक्स हन्टिङमा जान्छौँ भने यता हाम्रो ड्याड डक्टर चाङ अनि ज्वाइँ साहब विदुर किराँती चाहिँ चमाचम घडी चरालाई अब डेकोरेसन गर्दै हुनुहुन्छ है। भने अब यहाँ मैले चाहिँ अब सिर्फ 50,000 यो चाहिँ पैसा बोकेर फेरि अब हाँडी घोप्टे कता कता मुद्दा मिल्छ, कसको गोजीमा पस्ने हो थाहा छैन होइन। अब त्यहीँ गएर थाहा हुन्छ। यो 50,000 बोकेर जाँदैछु भने डाइनोसर पनि लुक्स हान्नु पर्नेछ। अब कहाँ भेट्नु डाइनोसर, हन्टिङ हान्नु पर्नेछ। अब अस्ति साथीकोमा 52,000 दिँदा पनि नदिएको हाँडीको डाइनोसर त अब निकै ठुलै हुन्छ है। त्यत्रो चाहिँ नल्याऊ, अहिले मासु बिक्री हुँदैन भन्दै अब हामी सरसर्ती बुधबार, फडानी बुधबारतिर जाउँ है साथीहरू। ल, फाइनली सम्धिनीको घरमा हाँडी घोप्टे फोर पिपल हेर्नुको लागि चाहिँ सर्लक्क मुन्टिसकेको छु भने अब हाँडी घोप्टेहरू पनि के कस्तो छ है। अब पहिले पनि सम्धिनीको छोरीकोबाट लगेको मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन। अब यहाँ चारवटा चाहिँ रहेछ, यहाँ पनि थियो त एउटा, खोइ दुईवटा।
उनीहरूकै मान्छेलाई दियो होला।
ए हो र, ल्या हो। खोइ माउ यता चाहिँ?
माउ त्यहाँ, माउ पनि लानु।
है, माउ त नलाने अहिले। सुँगुर त अलिक मसिनो मसिनो रहेछ त हौ सम्धि। अस्तिको भन्दा अलिक मसिनो पो छ त यो त हौ।
कहाँ मसिनो हौ?
मसिनो हो नि सम्धिनी, अस्तिको भन्दा त।
अस्ति भन्दा कहिले अस्ति?
अस्ति एकपल्ट मैले त्यहाँबाट उयो पल्लो खोरबाट लगेको थिइनँ, माथिल्लो खोरबाट।
त्योभन्दा त ठुल्ठुलो छ नि यो।
होइन हौ सम्धिनी, सानो चाहिँ होइन हौ यो। मसिनो मसिनै हो। त्यही माउको पाठाहरू यो सम्धिनी?
त्यही, यो पनि त्यही माउको।
ठुल्ठुलो जति बेचिसकेको।
ए।
ठुल्ठुलो जति बेचिसकेको।
बेचेर अनि छनौटे राख्नु भएको।
सबै खसी पारेर राखेको।
कति राख्नु भएको छ त सम्धिनी?
65 राखेको।
65? यो त खर्चै बढी आउँछ हौ सम्धिनी हाम्रोमा हौ अहिले त। अब बनाउनेलाई दिनै पर्यो, हेर्नु न। अनि सुँगुर सानो सानो, यो त एकै दिनमा चारवटा सिद्धिन्छ नि बिहाहाटमा पनि हाम्रो त। 65 त धेरै भयो है सम्धि, मासुको रेट त्यत्रो अहिले त हाई हुँदा पनि छैन, त्यति थिएन। लु काचाकुचुक 50,000 भयो लु।
नदिने 50मा त्यहाँ 60मा दुई घटी नदिँदा त नदिएको, त्यही 2,000ले यहाँ रोकिरहेको।
ए, भनेपछि सम्धिनीले पनि अब सम्धिलाई जे होस् माया गर्नु हुँदो रहेछ।
मैले
यहाँको चाहिँ कतिमा दिनुभयो भने त?
40मा ठुल्ठुलो थियो हो,
त्योभन्दा अलिक ठुलो, अलिक ठुलो थियो।
अलिक ठुलै थियो सुँगुर।
60 दियो भने दिने न नदिने।
अलिक दिन पाल्नु न सम्झिने, अलिक मसिनो मसिनो छ क्या।
अनि अलिक दिन पाल्यो भने त 80 90 हो।
पुग्छ बरु होस् न, 80-90 नै दिएर लैजाउँला कि। अलिक दिन पाल्नुहोस्, अलिक सानै नै छ, अब बढ्ने उमेर हो, बढ्दो उमेरकोहरू अब यिनीहरूले जति खायो, जस्तो सानोमा तपाईँको हप्ता दिनमा एक पाउ मासु बढ्छ भने एउटा सुँगुरमा, अब यो ठुलो मासु लाग्दै गरेको यो सुँगुर सम्झिने, अब भनेको हप्ता दिनमा तपाईँको 3 केजी 4 केजी मासु बढेर जान्छ क्या त्यसरी। अब अहिले त तपाईँहरूले वनस्पति कम्ती होइन, चोकडहरू मल्खोहरू पेल्नु, अब 15 दिन पेल्नु भयो भने यो सुँगुर यति मजा मजाको हुन्छ। ठ्याक्क दसैँको छेकमा बेच्नु पर्यो, दसैँको छेकमा बेच्नु भने यो सुँगुर मजा मजाको हुन्छ, भाउ पनि मजाले पाउनुहुन्छ दसैँको छेकमा। अब अहिले सुँगुर तपाईँलाई किन नाट्नु प्रशस्त पनि छ, अनि एक अब प्रशस्त छ भनेर नलग्नु खोजेको होइन, यो सुँगुर हामीलाई सानो हुन्छ। अब यो सानो काट्दा पनि 1000 रुपियाँ पनि दिनु पर्यो हाम्रो बुवालाई बनाउनलाई, तपाईँको बुढो सम्धीलाई, मेरो बाबुलाई क्या, मेरो बाबुलाई, तपाईँ म सम्धि सम्झिनु पऱ्यो नि, मेरो बाउ सम्धीलाई मैले 1000 रुपियाँ गोडा दिनुपर्छ।
को बुढो सम्झ्यो? ए
अनि अब ठुलो काट्दा पनि 1000 दिनु पर्यो, 30,000 35,000को एउटा काट्दा पनि, सानो काट्दा पनि 1000 दिनु पर्यो।
कत्रो थियो त्यो हाम्रो बाबु?
त्यहाँ तल्लो घरमा 45,000को त ठुल्ठुलो छ नि, तर अलिक मासु छ, आज अहिले लाने, तर अलिक मासु छैन क्या त्यसको चाहिँ।
लगेको छैन?
अनि दसैँको छेकमा हो भने झ्याप्पै एउटै खोरबाट मैले यति सुँगुर लान पाएँ भने त्यो टिकाको दिनलाई लगभग लगभग पुग्ने गरी पनि हुन्छ मलाई सुँगुर। ल सम्झिने, त्यसो गर्नु, दसैँको छेकमा 15 दिन चाहिँ तपाईँले पेल्नु न त्यसरी अन्न खुवाउनु।
15 दिन मात्रै छ अब दसैँ आउनु।
महिना दिन चाहिँ 15-16 दिनपछि त हामी त अनि भेला पार्नु पऱ्यो नि त सुँगुरहरू। अनि टिका लाउने बेलामा त सुँगुर तानी हिँड्नु जानु त भएन, हामीले पनि भेला पारेर हामीले राख्नुपर्छ। ल सम्धिनीलाई पनि अब यति सरसल्लाह दिएँ, अलिकति सानो त नबेच्नु। दसैँमा त फेरि अनि आफ्नो एउटा व्यवहार पनि ढ्याक्क चढ्छ नि त, लगभग 70 80 80 90 हजार जतिको हुन्छ तपाईँले दसैँसम्म मजाले चारो पेल्नुभयो भने। त्यसो गर्नु सम्धिनी। ल लु म लागेँ अहिले सम्धिनी। ल सम्धिनीलाई पनि सरसल्लाह दिएँ, दसैँको छेकमा बेच्दाखेरि एकदम दामी पनि हुन्छ यो सुँगुर, मजाको पनि हुन्छ। अब त्यतिखेरै पनि बेच्नु भने है, अलिक सानो सानो पनि हो। अब ठुल्ठुलो सुँगुर यहाँ हाम्रो माइजूको पनि निकाल्नु पर्ने। अब हाम्रो भाइ पनि अलिकति नभ्याउने अवस्था अरे। अब फेरि सर र लेटाङ पुग्दै चाहिँ सुँगुर उठाउनु आउनुपर्ने भयो साथीहरू। माटो माटो
यो पनि चिन्नुहुन्छ आठ खोलाको उसको ससुरा क्या।
अँ खै ल अब हेर्छु नि त कत्रो रहेछ। ल दामी नै छ, परबाट हेर्दा पाडा चाहिँ होइन बवालै छ। अब यहाँ कमलपुर सबभन्दा माथिल्लो ग्राउन्ड नेरी नै हो। एउटा चाहिँ अब गाउँमै काट्ने अरे, 26,000मा मुद्दा मिलाएछ। कुन चाहिँ मुद्दा मिलाएको 26,000मा? यो माथिल्लो चाहिँ बन्दैछ 26,000, ठिकै हो त यो त। 26,000 त अनि मजाको मिलाएछ त अनि 26मा त। अब यो चाहिँ फेरि कति भन्ने हो फेरि, यो पनि बेच्ने नै अरे। मान्छे चाहिँ माथि छ, अलिक माथि पाडा। यो होइन भाउजू, यो चाहिँ लामो रहेछ। ब्याग गियर यसो गाला कस्तो छ त, लुक्स हान्नुपर्छ गाला, ब्याग गियरको गाला बवाल ठिकै नै छ, चमाचम नै छ। अब कति भन्ने हो, इन्टरभ्यू लिनु जानु माथि, यता माथि जानुपर्छ इन्टरभ्यू लिनु। लङ्गालु चाहिँ लङ्गालु लामो, तर ज्यान चाहिँ अलिकति सानो रहेछ। यो पाडा त अनि अस्ति बेचेको रहेछ कि हौ यो त। ए हो, यो पाडा नबेच्ने भन्थ्यो, 55,000 दिएको थिएँ मैले जोडीलाई, 55,000मा बेच्नुभएछ उहाँहरूले। र यो चाहिँ नबेच्ने भन्दा यो नबेच्ने भन्दै हुनुहुन्थ्यो, सायद अब यही होला। अब कति भन्छ भेटेर मुद्दा मिलाम है साथीहरू।
31 32 33।
ल हाम्रो दिदीकोमा यहाँ पाडा किन्नु आएको, दिदीको पाडा पनि हेरेँ, तर दिदी त अलिक कान पनि सुन्नुहुन्न रहेछ फेरि।
यी हाम्रो बाबैले चाहिँ, अङ्कलले चाहिँ सुन्नुहुन्छ, अङ्कलले सुनाउँदै हुनुहुन्छ। तपाईँको बहिनी कान्छी?
बहिनी कान्छी।
ए, बहिनी कान्छी।
फेरि फ्रेस हाउसको नाम के गरे?
ए। लाटागाडा फ्रेस हाउस।
लाटागाडा परेर कान नसुन्ने।
कान नसुन्ने। समस्या भयो साथीहरू, झन्डै यही अङ्कल हुनुहुन्छ।
45,000 भनेको 15,000 दिन्छु भन्नुहुन्छ।
भन्नुहुन्छ।
15,000मा दिन्छु भन्नुभयो नि त। अनि यो फ्रेस हाउसको लाटागाडा फेरि भाइहरूको।
33,000 दिन्छु ल। 30 र 3 भनिदिनु न तपाईँले।
33।
यति हो, 30 र यति।
30,000 देखि अझै 3,000 थपेको छ। 33,000।
33,000मा ल। 33, 30 र 3,
कति गरे? कति भन्नु त, हाँ?
33 भन्छ फेरि।
होइन हौ, 31 बत्ती 33 भनेको।
33 ल।
2,000 फेरि छोडिहाल्यो मान्छेमा। अनि
होइन, बिचरा ढाँट्नु, यस्तो बुढाबुढी मान्छेलाई होइन, अलिक नबुझ्नेलाई त्यसो गर्नु भयो।
अनि अब यो भिडियो हो, सबैले हेर्छ, फेरि लाटागाडा फ्रेस हाउस भाइहरूको। अब सबैले हेर्छ भरे।
33 सुन्नु।
सुन, झार्नु छेल्नु पाउँदैन, भिडियोमा
निस्किन्छ नि।
आइहाल्छ।
झार्नु पाउँदैन, कसो बसिस्, कसो हाँसिस्, कसो उतार्नुहोस्, कसो
2,000 चाहिँ मलाई दिनु, 31,000 तपाईँ राख्नु।
ल भन्नु त फेरि।
अनि 31,000 भन्नुहुन्छ, 33 भन्छ, 31 भन्छन् कि, अनि गरे।
पाडा चाहिँ नि सोमबारको दिन लान्छु ल, सोमबार भोलि बेलुका, भोलि बेलुका।
सल्लाह गर्नु।
ए, लु पक्रिनु, अब 30,000 रहन्छ ल। 1 केजी मासु पनि दिन्छु तपाईँलाई खानु ल। अब बिचरा अलिक सोझो सिधा मान्छेलाई होइन।
मलाई एक पाउ दिनुहुन्छ वा तपाईँले 1 किलो, म भिडियो गर्ने हुनाले ल।
अब 30,000 भयो, भोलि आउँदा लान्छु। अनि पर्सिको दिन मङ्गलबारको दिन 1 केजी मासु पनि दिन्छु, आउनु ल। दोकान देख्नु भएको छ?
म चिन्छु त।
दाइ आउनुहुन्छ होला नि।
मलाई बियर खुवाइहाल्नु। होइन, 2000, होइन, 2000 मलाई दिनु त नानीले 1 किलो राखेर।
लु, पर्सिको दिन अनि मासु लिनु पनि आउनु 1 केजी ल। ल। मङ्गलबारको दिन भोलि लान्छु, भोलि सोमबार पैसा दिएर भोलि लान्छु। अनि मङ्गलबारको दिन चाहिँ काट्छौँ कि, मङ्गलबारको दिन अनि ल तरकारी खानु नि 1 केजी। ल साथीहरू, अब बुढाबुढी मान्छे, एक त कान पनि सुन्नुहुन्न दिदीले। अब 33,000मा मुद्दा मिलाइयो, प्लस 1 केजी मासु पनि दिन्छु भनेर भनेको छु उहाँ दिदीलाई। त्यति भनेपछि उहाँ दिदी पनि खुसी हुनुभयो है। खुसी बनाएर कृषकहरूलाई लानु चाहिँ एकदम राम्रो कुरा पनि हो। अब यति भन्दै चाहिँ अब चाहिँ हामी सर्ती लाटागाडा फ्रेस हाउसबाट राजा रानी पुग्नुपर्ने चाहिँ एउटा हाम्रो लाटागाडा भाइले नि दरबार इनको मालिक हो, उसले सुँगुर हेर्नु आइज कि आइज, लगिदे कि लगिदे भनेर मर्नै आँटेको छ। त्यो भएर अब राजारानीतिर पहाडको यात्रा पनि हुन्छ होला एकछिन मेरो है। अनि अब हाँडी घोप्टो उठाउनु जानुपर्ने फडानी बुधबारे 45,000को टुपी पनि।
हाँडी घोप्टे?
ल, यति भन्दै अब हामी सर्ती लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। लु अङ्कल।
सुन चाहिँ मलाई दिइराख।
यो कानमा थाम्दैन होला नि त तपाईँको अब। थाम्दैन होला क्या तपाईँको कानले फेरि, त्यसो नि त। लु दिदी, म लागेँ ल। ल दाइ। ल दाजु।
ल।
को यो च्याने मान्छे चाहिँ हौ? को? को? अर्को फेरि आमामा प्रोडक्टै प्रोडक्ट। के छ हौ? मोटो मान्छेको नानीहरू चाहिँ किन यस्तो खिनौटे हुन्छ नि? छोरी यतापट्टि, आमा उतापट्टि हेर्नु। होइन, प्रायः सबैको क्या बच्चा खिनौटे हुन्छ, आमाहरू चाहिँ ढम्बु ढम्बु हुन्छ क्या नि। कसरी हेरेको पाजुलाई, कसरी हेरेको, कसरी हेरेको। आउने? आउने? हाँचु गरो।
आज हाँसिङ धेरै गर्‍यो हौ सानीले।
के भन्दैथ्यौ अहिले कान्छीलाई? गङ्गा किराँत के भन्दैथ्यौ अहिले कान्छीलाई?
के भन्नु?
अहिले के पो भन्दैथ्यौ तिमीले?
मोटु?
होइन हौ, देख्यौ, देख्यौ के भन्दैथ्यौ त हौ कान्छीलाई हौ?
देखिस् भनेको नि, उहाँ गर्दैन काम चाहिँ अनि।
आम्मामा, हेर्नु त अनि।
यहाँ
ससुराली घरमा धरी छोड्दैन। सासूको छोरीले ससुराली घरमा धरी छोड्दैन भनेपछि अब नेवार नै बिगार्दाखेरि कहाँ कहाँबाट आगो बाल्छ तपाईँहरूलाई पनि थाहा होला होइन। सासूको छोरीले चाहिँ अहिले पनि मलाई बसी खान दिएको छैन।
राईको छोराले चाहिँ भनेको टक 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 मानेर गरेको होला। यहाँ 1 घन्टा भइसक्यो, त्यहाँ पानी पर्न आँट्यो, लुगा उठाएर आउनु भन्दाखेरि टक टक मान्नुभयो।
आम्मामामा, हेर्नु त यहीँ, यी हेर्नु त नाकमा झिङ्गा।
राईको छोरा चाहिँ भगवान् अर्को जन्ममा राई भन्नु।
पाजुको इज्जत यहाँ देख्यौ? ससुराल घर पनि छैन नि।
नेवारैसँग जान्थे।
नाना चाहिँ अघि आउनुभएको?
अघि आएको 1 घन्टा जति भयो।
मलाई देखेको थिइनँ क्या तपाईँलाई अघि भित्र।
बस्नु जाने लुगा
बस्नु न दिदी अनि।
आमालाई, अब बिरामी आमालाई
उठाउनु पानी पर्ला जस्तो
पानी नि त फेरि अलिअलि छायामा आउँदैछ।
हेर्न आउनुभएको छ नाना पनि, म पनि ठ्याक्क आइपुगेको होइन। गङ्गा किराँतीले काम अराएको, बस्नु पनि दिँदैन।
बस्न जाऊ भाइको छोडिदे लु।
यी यतापट्टि हुनुहुन्छ हाम्रो मदर्स चाहिँ बिरामी भएर अलिक निको हुँदै हुनुहुन्छ।
अब जानुपर्छ।
देखिएको छैन मदर्स।
देखिनु भएको छैन?
देखिरहेको भित्र
भित्र गएर
ए हो,
हिँडेको म त।
ल ल दिदी।
गर्मी अत्याधिक है, पुरा पानी देख्दा त मलाई पनि अब मुख धुँ धुँ जस्तो लाग्यो। गङ्गा किराँतीले स्कुल रोकेर भिडियो क्यामेरा पक्र त मोबाइल पक्र त भन्यो है। ट्याकटुक ट्याकटुक मुख सुख धोएर पनि सट्ट आएपछि यस्तो फ्रेस भयो साथी।
झर्ना।
झर्नाले चाहिँ हामीलाई राजारानी जाँदाखेरि पुरै welcome गरिरहेको छ होइन। अब हामी चाहिँ सरसर्ती हाँडी घोप्टे लुक्स हान्नुको लागि मिस्टर नगेन्द्रे लाटागाडाकोमा जाँदैछौँ। यो बाटो हुँदै जाने हो राजारानी। अब हाम्रो बसन्ती हप्ता दिनसम्म चाहिँ अब त्यो आइसियुमा राखेर चाहिँ अब उपचार गरेको छौँ होइन। बबाल टान्छ भने चाहिँ सासु छोरी र म नगेन्द्र भाइले चाहिँ हाँडी घोप्टे हेर्न आउनु कि आउनु, आउनु कि आउनु भनेर आज हिल साइड हो है, प्योर अर्ग्यानिक माल कस्तो हुन्छ। के छ राजा यहाँ कसलाई पर्खेको हौ? ए नानीहरू माथि नै हिँड्दै गरेको, जाउँ माथितिरै। ए ल, नगेन्द्रको माझ हाँडीको एउटा लोक हान्नु जानुपर्ने क्या।
बिरक लाग्छ नि होइन?
लाग्छ लाग्छ, बोल्नु मन लाग्ने बोला, एक दुई शब्द के के भन्नु मन लाग्छ
अब के बोल्नु, जहिले तहिलेको बुढा छु।
होइन। हेलो गाइज, हामी अहिले चाहिँ अब यसरी जाँदा बोल्नु क्या
ए हेलो साथीहरू, हामी चाहिँ आज राजारानी जाँदैछौँ सुँगुर हेर्नलाई। त्यही पनि लाटागाडाको फेस हाउसको ओनरसँग जाँदैछु। आज यो बाटो देखाएर पहिले पनि एकचोटि लडियो नि, एकचोटि लडिसकेको छौँ, फेरि लड्छु भनेर साह्रै डर लागिरहेछ। नजाने कि नजाने भनेको त्यसको साथी नै भएन अरे। अनि त्यही भएर म आइदिएको साथी, डराउँदै भए पनि अब साथ छोड्दिनँ भनेर आएको। अब डर लागि लागि भए पनि हिँड्नु परेको छ हौ साथीभाइहरू, के गर्नु, अब दुःखमा त छोड्नु भएन, फेरि भोलि पर्सि मलाई घुम्न दिँदैन। माथि यस्तो दुःख गर्नु, यस्तो यस्तो डर लाग्छ क्या, त्यही भएर मलाई बाटो दिन्न।
राम्रै छ त यतिको बाटो,
मलाई त पिच भएको मात्र हिँड्नु मन लाग्छ। सनन ऊ
डराउनु पर्दैन यस्तोमा, डराउनु पर्दैन। त्यतिको त हल्लुका इजी भन्छ, इजी हो यो बाटो त हौ, एकदम राम्रो हो नि यो बाटो यतिको त।
पनि
डर चाहिँ मलाई पनि लागिरहेको छ, त्यही पनि पुरा अब सम्झाइ बुझाइ।
क्यामेरा पनि बोक्नु नसक्ने भयो।
बाटो चाहिँ एकदम अब चिप्लो छ, डेन्जर पनि छ होइन। स्कुटीले अब ब्रेक हतपति भनेको ठाउँमा लाग्दैन। अब डर के अघि जित भने जस्तो ऊ डरायो भने म पनि डराउने त कुरा भएन। जे जस्तो भए पनि गाइजहरू
यस्तो चाहिँ बाटो चाहिँ अहिले बर्खाले गरेर हिजो बेलुका अघि बिहानभरि पानी पऱ्यो नि त, त्यही भएर नि
बिहान पानी परेकोले पनि हिलो भएको हो, तर यतिको बाटो राम्रो हो होइन।
हिलो भएको होला, राम्रो होला। मलाई चाहिँ डर लाग्छ।
ठाउँमा ड्रेनहरू पनि बन्न थालेको छ।
स्कुटीले तान्छ जस्तो चाहिँ मलाई लाग्दैन। अझै उकालो छ कि छैन? अनि? यहाँ हाम्रो साथीको पनि घर छ नि। यता कहाँ हो? तितिरी खानु आउँथेँ म।
नाम थाहा छ साथीको?
बिर्सिसकेँ। पढ्दाखेरि स्कुलबाट भागी भागी पो आउँथ्यौँ त।
यहाँ है? याद आयो भने।
याद आयो। मान्छेहरूले फाइदा खाएको मात्रै देख्छ है।
हो नि हौ, आम्मा, कस्तो सही कुरा गर गङ्गा किराँतीले यार।
बाटो चाहिँ यस्तो छ है, यस्तो यस्तो दुःख गरेर आउनुपर्ने हुन्छ। के गर्नु, हिँडेको मात्रै देख्छ।
भरे फेरि मुद्दा मिलेन भने त्यतै टेन्सन फेरि। यस्तो बाटोमा अब हाम्रो 17 सिटे हेलिकप्टर ल्याउनु पर्छ।
कम गाह्रो छ। मान्छेले कति इजी छ भन्छ। इजीले। डर लाग्यो मलाई, थाहा चिन गर्नु।
ए, तान, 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 तान। तान्छ हौ कस्तो तिमीले फेरि। यहीँ मात्रै अलिकति साह्रो अप्ठ्यारो।
तल कतै नहेर्नु न हौ।
ए, ल, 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 ल।
सिधा हेर्नु न, छ्या। डर लागेर यहाँ मुटु चुडिसक्यो।
हाम्रो लेटाङ यहाँबाट पनि देखिन्छ।
ल, ल, देखेको।
होइन, यहाँ राखेर एकछिन अब साथीहरूलाई देखाइदिउँ न ल।
एकछिन।
साथै गयो उसको फेरि।
यो डाँडा काँडा चाहिँ म स्कुटी बाइकमा आउनु चाहिँ लगभग सक्दिनँ साथीहरू हामी।
ल, सासूको छोरी र म चाहिँ अब लगभग लगभग डाँडा माथि माथि आइसक्यौँ है।
फाइनली आइसक्यौँ। यो चाहिँ हाम्रो लेटाङ बजार।
लेटाङ बजार खतरा देखिन्छ यहाँबाट भन्दा मजा माथिबाट खतरा देखिन्छ होइन।
त्यो गाउँ देख्छ नि मुन्ने यता उता। त्यो चाहिँ कता हो?
कमलपुरहरू हो नि, कमलपुर।
हुन्छ, कमलपुर चाहिँ यता हुन्छ।
ए, ऊ त पल्लो छेउको, त्यो त अनि पथरी बेलबारीहरू हो नि, दमक छेउ छ, उर्लाबारी दमक हो नि त्यो त अनि। ए, गङ्गा किराँत यो टल्केको भनेको नि यो यी? यो त दमकहरू हो नि गङ्गा, यो त दमक उर्लाबारी हो। अब हाम्रो चाहिँ लेटाङ यहाँनिर छ है।
उँधो छ, उँधो थियो त दमक।
अनि त्यतै उँधै हो नि त त्यो। ल, नगेन्द्र भाइको घरतिर हामी जाँदैछौँ है साथीहरू, लगभग आयो है।
कुखुरा मार्दा पनि अलिक ठुलो चाहिँ मार्नै, सानो धेरै के गर्नु?
सर्बुन।
किचिहाल्नु भने पनि सानो चाहिँ नकिच्नु।
ठुलै किच्नु? गङ्गा किराँतीले पनि गफ दियो है, ठुलै किच्नु। यो डाइनोसोर चाहिँ मैले नै हाम्रो नगेन्द्र भाइलाई लगाइदिएको हो है। डाइनोसोर चाहिँ मजाको, तर सिङ्गल आङकै हो डाइनोसोर। बाबालाई छ। अब नगेन्द्र भाइ चाहिँ विराटनगर गएको रहेछ। अब मुद्दा चाहिँ फोनमै मिलाउनु पर्ने होला दाजुभाइको है। 20,000 माग्दैछ केटोले, दिनै पर्ने भयो नि। कस्तो दामी दामी पाठा छ, पाठा चाहिँ दिदीले अब लानु न, तिनवटा भुनी एउटा बुच्चा बेच्ने भन्नुभयो। दिदी पाठाको भाउ चाहिँ छैन, भुनी 2000 रुपियाँ गोटा, बुच्चा 3000, त्यतिमा दिनुभयो भने चाहिँ म लगाइदिन्छु भनेपछि नानाले पनि मेरो टिकटक भिडियो हेरिराख्नुहुन्छ। भाउ दर बुझेपछि चाहिँ दिदीले पनि लानु पनि भन्नुभयो। मच्छरले टोकेर अलिक फोकै फोका निस्केको रहेछ, तर पाठा एकदम हेल्दी, थुतुना छोटो, जिउ ढ्याप्प परिरहेको मजाको पाठाहरू एकदम बडालु खालको 6 पिस मात्रै रहेछ। 6 पिसमा 2 पिस सानो सानो राख्ने अरे। अब लानै पर्ने भयो नि त हौ साथीहरू, सिर्फ 9000मा। लगभग लगभग 6:30 बजिसक्यो है। राजारानी पुरै पटा पनि लाइयो साथीहरू। अब हाम्रो बहिनीकोमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि मलाई फोन गरेको थियो, दाजै कहिले आउने भनेर। अब हाँडी घोप्टे हेर्नु पर्यो के कस्तो छ, बहिनी चाहिँ के गर्दैछ पनि होइन। ए ठुली, ए ठुली, बुनु, ए बुनु, छैन बहिनी, छैन। लु, हाउसमा रहेनछ।
अस्ति मलाई लानु है दाजै भनेको बच्चाहरू पनि यत्रो यत्रो भएछ भने यता लेडिज यता जेन्ट्स, यसलाई चाहिँ बिर लगाएको होला बहिनीले, एउटा बिर लगाएको छु, एउटा चाहिँ छ लानु नि भन्दैछु। अब अँध्यारो अँध्यारो पनि भयो है, अब देखिँदैन पनि, बहिनी पनि छैन है। अब धेरै जसो चाहिँ आज चाहिँ लगभग लगभग मुद्दा नमिलेको अवस्था भन्दा पनि एउटा मुद्दा मिलाइयो पाडा कमलपुरमा भने माथि अब राजारानीमा पनि चमाचम ब्युटिफुल लभली प्योर अर्ग्यानिक खजना, त्यहाँ पनि 20,000मा मुद्दा मिलाइयो। अब यसको मुद्दा चाहिँ फोनबाटै फेरि मिलाउनु पर्ने होला। आज फोनबाट मिलाउने मुद्दाहरू मात्रै धेरै छ होइन। अब माथि दरबारिनको भाइ पनि थिएन, त्यहाँको पनि फोनबाट मिलाइयो भने अब यो पनि फोनबाटै मिलाउनु पर्छ, बहिनी छैन भन्दै अब आजको भ्लग लगभग लगभग अब यहीँ टुङ्ग्याउन चाहन्छु पनि। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you चमाचम।